नमस्ते, आज कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजका हाम्रो अतिथि हुनुहुन्छ श्री दिवाकर पौडेलज्यू। उहाँ कर्पोरेट अफेयर्स हेड हुनुहुन्छ र मार्केटिङ र ब्रान्ड पनि उहाँले हेर्नुहुन्छ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क। दिवाकरजी नमस्ते, welcome to the show.
नमस्ते हजुर, Thank you.
आराम हुनुहुन्छ?
सब ठिक छ।
अब यसपालि मलाई थाहा छ यहाँको चाहिँ धार्मिक रूपमा तिहार दसैँ भएन यसपालि होइन यहाँको, तर तपाईँ यो समाजबाट त बाहिर हुनुहुन्न, तिहार कसरी तपाईँले बिताउनु भयो?
समाजबाट बाहिर हुने त कुरै भएन। म तिहारको दसैँको समयमा चाहिँ बाहिर थिएँ, तिहारको समयमा म यहीँ थिएँ। अरू बेला सधैँ आफू संलग्न भएर मनाइन्थ्यो चाडबाड, तिहार पनि। भनेदेखि यसपल्ट चाहिँ हेरेर मनाइयो, हेर्न पनि मजा आउँदो रहेछ। छरछिमेक यताउता देउसी भैलो अरू किसिमको जति पनि एक्टिभिटीहरू तिहारमा हुन्छन् यी सबै कुराहरूमा संलग्नता नभए पनि हेर्न पनि रमाइलो हुँदो रहेछ भन्ने चाहिँ नि यसपल्ट लाग्यो र रमाइलो लाग्यो। अब नेक्स्ट अर्को सालदेखि सायद संलग्न भएर फेरि मनाउन थालिन्छ।
डेफिनेटली। दिवाकरजी, अब तपाईँ विश्व 25 वर्षदेखि ब्याङ्किङ सेक्टरमा लगातार हुनुहुन्छ, अब ब्याङ्किङ विज्ञ पनि हुनुहुन्छ होइन। अब यहाँ अहिले मैले तपाईँलाई सोध्नु खोजेको छ भने नेपालीहरूको जुन पिकुलर आफ्नो एउटा स्टाइल छ नि, त्यो चाडबाडको बेलामा चाहिँ हैसियतभन्दा बढी पनि खर्च गर्ने, जुगाड पनि हुने र खर्च भएको पनि देखिन्छ कि यो चिज चाहिँ यो जुन खर्च भएको जुन रकमहरू हुन्छ मेन ब्याङ्किङ च्यानलमा चाहिँ कति दिनमा आइपुग्छ यो?
अब कस्तो छ भने आजकल त मान्छेहरूले मेरो आफ्नो जहाँसम्म मेरो अनुमान छ अहिले चाहिँ नि बजेटेड हिसाबले खर्च गर्न थालेको हुन्छ। दसैँ तिहारको लागि त्यही अनुसारले प्लानिङ हुन्छ होइन, त्यही अनुसारले उनीहरूले चाहिँ नि रकमहरू झिक्ने, खर्च गर्दै जाने आदि इत्यादि हुन थाल्छ। अब हाम्रो अनुभवमा दसैँ अगाडि चाहिँ नि खर्च ब्याङ्कहरूबाट पैसा झिक्ने क्रम चाहिँ नि निकै बढ्छ, किनभने नयाँ नोटको आवश्यकता एक भयो भनेदेखि अरू विभिन्न बिजनेसको व्यक्तिगत आवश्यकता परिपूर्ति गर्नको लागि पनि रकम ब्याङ्कबाट झिकिने सामान्य नै हो। र यो रकम चाहिँ नि करिब करिब चाडबाडको समाप्तिपछि चाहिँ नि बिस्तारै ब्याङ्किङ सेक्टरमा आउने चाहिँ नि पक्कै हो। र यो चाहिँ नि हामी अनुमान गरौँ न करिब करिब तिहार सकिएको दसैँ र तिहारको बिचमा पनि केही रकम आउन थाल्छ भन्दाखेरि तिहार पछाडि आउने क्रम चाहिँ नि अलिकति तीव्र हुन्छ।
हजुर, यसमा चाहिँ अब जुन ब्याङ्किङ सेक्टरमा जुन तरलताको कमी हुन्थ्यो, कमी छ भन्ने पनि बेलामा सुनिन्थ्यो होइन, मलाई लाग्छ अहिले त त्यो करिब करिब म्यानेजेबल छ होला त्यो। यसले चाहिँ समग्र ब्याङ्किङको जुन इन्ट्रेस्टहरू, लोनको इन्ट्रेस्टहरू, डिपोजिटको इन्ट्रेस्टहरूमा चाहिँ इफेक्ट पार्ने इन्डिकेसन त देखिन थालिसकेको छ। अब यसले एउटा चाहिँ ठ्याक्क प्रारूप चाहिँ कहिले लिन्छ होला यो?
मलाई जहाँसम्म लाग्छ अहिले राष्ट्र ब्याङ्कले जुन यो बेस रेट भन्ने चाहिँ नि नेपाल राष्ट्र ब्याङ्कले यो बेस रेटमा आधारित रहेर ब्याङ्कको कर्जाहरू चाहिँ प्रवाह गर्नुपर्ने भन्ने एउटा नयाँ रेगुलेसन लागू गर्यो। यसले गर्दा अलिकति अव्यवस्थित ब्याजको प्रणालीलाई एउटा स्ट्रेट लाइनमा ल्याउन मद्दत गरेको छ र ब्याङ्कले आफ्नो बेस रेटको आधारमा रहेर कर्जा प्रवाह गर्ने गर्दछन्। त्यसले त्यो पनि एउटा राम्रो मेजर चाहिँ नि राष्ट्र ब्याङ्कले लिएको हो, जुन हामीलाई एकदम सकारात्मक लागेको छ। त्यो बाहेक जहाँसम्म तरलताको कुरो छ, मेरो विचारमा जुन किसिमको तरलताको अभाव हामीले करिब करिब आजभन्दा 8-9 महिना अगाडि देख्यौँ, जुन डिसेम्बर एन्ड जनवरीदेखि लिएर त्यो पिक भएर मार्च अप्रिलसम्म पनि आयो, जुन बेलामा ब्याङ्कहरूले डिपोजिटको लागि हानथापहरू पनि देखियो, रेटहरू बजारमा तीव्र रूपमा उकालो लागेको पनि देखियो र सिस्टममा चाहिँ नि विभिन्न किसिमको पैसाहरू आउन थाल्यो। त्यसरी गभर्मेन्टको एक्सपेन्डिचरको कुराहरू भयो, रेमिटेन्सको गति सुस्त भए तापनि रेमिटेन्स आउने क्रम पनि जारी नै छ। त्यसमाथि अब रिकन्स्ट्रक्सन जुन यो पुनर्निर्माणको लागि कामहरू भएको छ, यी सबै कारणहरूले गर्दा बजारमा पैसा बिस्तारै बिस्तारै आउन थालेको कारणले अहिले बजारको तरलता छ नि निकै नियन्त्रणमा आएको जस्तो लाग्छ। त्यही सुन्नमा पनि आइन्छ, पढ्नमा पनि आइन्छ र आफूले पनि त्यो अनुभव गरेको भन्न सक्छु म यहाँलाई।
हजुर, डेफिनेटली। दिवाकरजी, अब तपाईँ अहिले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा तपाईँले विभिन्न खाले महत्त्वपूर्ण डिपार्टमेन्टहरूको हेड गर्नुहुन्छ, कर्पोरेट अफिसको हेड हुनुहुन्छ, मार्केटिङ, ब्रान्डिङ सबै हेड हुनुहुन्छ होइन, हेरिरहनु भएको छ तपाईँले। मेरो यहाँलाई क्वेसन के भने जस्तो पहिला जस्तो हामीलाई पनि लाग्छ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क भनेको चाहिँ यो क्लास ब्याङ्क हो, अलि ठुलो डिपोजिटहरू, मल्टिनेसनल कम्पनीहरू, आइएनजिओजहरू, जुन विदेशी दात्री निकायहरूको मात्रै खाताहरू यहाँ हुन्छ र उहाँलाई मात्रै स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क, तत्कालीन ग्रिनल्यान्ड ब्याङ्कले चाहिँ सेवा प्रदान गर्छ भन्ने हामीले पहिला सुन्थ्यौँ। तर अहिले रिसेन्टली हामी देखिरहेको छौँ 2-4 वर्षदेखि यो मास ब्याङ्क भइसकेको छ, ग्राहकहरूको पनि उल्लेखनीय वृद्धि छ र तपाईँहरूको सेवा पनि धेरैजना ब्याङ्क ग्राहकहरूले लिइरहनु भएको छ। यो चेन्जेस कसरी भयो?
अब यो त अब हामी नेपालमा भएको 30 वर्ष जति 30 वर्ष भइसक्यो, कटिसक्यो। त्यस कारण हामी एकदम नेपालको घर आँगनमा भएको 30 वर्ष भन्ने एउटा ठुलो समय हो। सो यो भयौँ। अब हुन त हामी पहिलादेखि नै हो, सायद कसरी त्यो किसिमको चाहिँ नि एउटा मेसेज कि नेपालीहरू प्राय नेपालीहरूले चाहिँ नि धेरै होइन, अरूको ब्याङ्क हो, विदेशी संस्थाहरूको ब्याङ्क हो भन्ने कुरो चाहिँ नि ग्राहकहरू त्यस्ता हुन्छन् यसको भन्ने कुरो भ्रम हो त्यो। र त्यो भ्रम चाहिँ मेरो विचारमा विगत 10-15 वर्षदेखि कम हुँदै आइरहेछ।
वर्ष
र एउटा डेफिनेटली एउटा यहाँले भनेको कुरामा एउटा सही कुरा के हो भन्दाखेरि एउटा अन्तर्राष्ट्रिय ब्याङ्कको चाहिँ नि सब्सिडियरी भएको हिसाबले जति पनि हाम्रो इन्टरनेसनल वर्ल्डसित कनेक्सन छ, जुन नेटवर्क छ हाम्रो, त्यो नेटवर्क हाम्रो एडभान्टेजमा भएको कारणले गर्दाखेरि विभिन्न किसिमका आइएनजिओजहरू अथवा डेभलपमेन्ट अर्गनाइजेसन्सहरू अथवा एनजिओजहरू नै भनौँ, उनीहरूले हाम्रोमा खाता खोल्नु अथवा हामीसित ब्याङ्किङ कारोबार गर्नु सही नै हो, सही नै देखिन्छ। र त्यो बाहेक सामान्य नेपालीले पनि खाता खोलेर चाहिँ नि कारोबार गरिरहेछ। त्यसकारण अहिले त मेरो विचारमा यो आम नागरिकको ब्याङ्क हो स्ट्यान्डर्ड चार्टर्ड चाहिँ।
डेफिनेटली हजुर। यो यसैमा मैले सोध्न लागेको छु, जस्तो यहाँको इन्टरनेसनल ब्याङ्क, इन्टरनेसनल टर्म जुन खाले यहाँको चाहिँ लिङ्क छ इन्टरनेसनली होइन, अहिले जुन देखिएको छ नेपालमा केही समय अगाडि चाहिँ एटिएमको फ्रडहरू हुन्थे, एटिएमबाट चाहिँ पैसा निकाल्ने भनेर सुनिन्थ्यो, क्रेडिट कार्डका कुराहरू आउँथे। अब अहिले सिस्टमका पनि ह्याकरका कुराहरू अहिले जुन आइरहेका छन् ब्याङ्कहरूमा चाहिँ त्यो जुन खाले एउटा चाहिँ ग्राहकवर्गहरूमा पनि एउटा मानसिकता छ हाम्रो पैसा के हुने हो कस्तो भनेर, यो जुन खाले एउटा अपरेसन लस भन्नुहुन्छ नि यहाँहरूले, अपरेसन मिस्टेक अथवा त्यो ल्याप्सिङ हुने छ, यस्तो बेलामा ग्राहकहरूमा चाहिँ जुन अहिले मनोवैज्ञानिक एउटा असर परिरहेको छ त्यसलाई चाहिँ एज अ ब्याङ्कर तपाईँहरूले कसरी क्याप्चर गर्नुहुन्छ?
अब यो यस्तो किसिमको घटना सामान्यतया हुने बित्तिकै ब्याङ्कका ग्राहकहरूमा मनोवैज्ञानिक एउटा चाहिँ नि असर पर्नु स्वाभाविक हो। मेरो पैसा सुरक्षित छ छैन भन्ने एउटा चाहिँ नि हुनु त उनीहरूले अब परिश्रमले आर्जेको रकम हुन्छ, राखेको हुन्छ, के होला भन्ने कुनै पनि ब्याङ्कमा घटना घटेपछि त्यो हुनु स्वाभाविक हो। जति जति हामी यो प्रविधिको हिसाबले विकसित हुँदै गइरहेछौँ, ब्याङ्किङ सेक्टर भनौँ चाहे अरू सेक्टर भनौँ, त्यति नै चाहिँ नि विभिन्न किसिमका क्राइमका रिस्कहरू पनि त बढ्दै गइरहेछन्। किनभने अपराधीहरू जहिले पनि दुई कदम अगाडि नै हुन्छन्, उनीहरूले नयाँ नयाँ तौर तरिकाहरू सिकिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि अब यसमा ब्याङ्क सम्बन्धित ब्याङ्कहरूको ठुलो चाहिँ नि भूमिका रहन्छ। उनीहरूले आफूले प्रयोग गर्ने सिस्टमहरूलाई बेला बेलामा अपग्रेड गर्नुपर्ने अथवा अहिलेको जुन परिस्थितिको लागि जे किसिमको चाहिँ नि प्रविधि चाहिने हो त्यो प्रविधिमा अब चाहे अपग्रेड गर्नुपर्ने भनौँ अथवा त्यसलाई स्तरयुक्त बनाउनु पर्ने अथवा कुन कतै लुप होल्सहरू ग्याप्सहरू छ भने त्यसलाई चाहिँ नि समयमा नै आइडेन्टिफाई गरिकन विभिन्न किसिमका लसहरूबाट बचाउनु पर्ने कुराहरू हो। र यसले गर्दाखेरि चाहिँ नि हामीले जुन अपरेसन लस भन्छौँ त्यसलाई अभोइड गर्नको लागि सहयोग पर्छ। र यसलाई आफूलाई निरन्तर, यो एउटा निरन्तर प्रक्रिया हो।
हजुर, दिवाकरजी म यसमा फेरि सोध्न चाहन्छु, हुन त यसबारेमा हामी धेरै कुरा नगरौँ किनकि यो अनुसन्धानको विषय पनि छ। राष्ट्र ब्याङ्क लगायतका सम्बन्धित निकायहरू जसमा अथराइज छन् उहाँहरू यसमा आकर्षित पनि भइसक्नु भएको अवस्था छ। तर आजको जल्दो बल्दो हिजो आजको यो कुराहरू भएको भएर चाहिँ जस्तो यो विभिन्न खाले वरिष्ठ ब्याङ्क अरू ब्याङ्कका चाहिँ सिओहरू, पूर्व ब्याङ्क एसोसिएसनका पदाधिकारी अध्यक्षज्यूहरूको पनि स्टेटमेन्टहरू हामीले आज पढ्न पाइरहेको छौँ। यो चाहिँ स्विफ्टको सर्भर जुन ह्याक भयो भन्ने कुराहरू छ, यो त हुन नपर्ने कुराहरू हो। यो चाहिँ यसमा चाहिँ जुन कोर त्यो एन्ड युजरहरू हुन्छ त्यहाँ चाहिँ केही ल्याप्सिङ भएको हो कि अथवा त्यहाँबाट चाहिँ केही अप्ठ्यारो भएको हो कि त्यो स्विफ्टमा चाहिँ यस्तो चिज चाहिँ नहुनु पर्ने हो भनेर चाहिँ भनिरहेको छन् होइन। अब नेपालमा हेर्दाखेरि के छ भने ब्याङ्किङ सेक्टरमै नै एउटा हो जो चाहिँ सबभन्दा ट्रान्सपेरेन्सी भएको संस्था हो, जसले सबै चिजलाई ओपन अप गर्छ, जुनमा टेक्नोलोजीमा करोडौँ रुपियाँको लगानी भइरहेको हुन्छ इच ब्याङ्कको, रेस्पेक्टेड ब्याङ्कहरूको। यो जुन खाले किसिमको अपरेसनको कुराहरू जुन यहाँले हामीले सुनिरहेको छौँ, मेरो एउटा क्वेसन के छ भने जस्तो त्यो सम्बन्धित एरियामा काम गर्ने व्यक्तिहरू अथवा ती त्यो म्यान पावरहरूलाई अपग्रेड गर्ने, उहाँहरूलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको त्यो जुन खाले एउटा त्यसको लागि चाहिँ काउन्टर प्लानिङहरू भए सहितको स्टडी सहितको चाहिँ जुन खाले सिस्टमहरू हुन्छ त्यसबाट चाहिँ अवगत गराउने त्यो सिस्टमहरूको अवस्था दिनुपर्ने त्यसको चाहिँ चाँजोबाजो ब्याङ्कहरूले कति गरेर हुन्छन्?
मेरो विचारमा यो त नियमित प्रक्रियामै पर्छ। कर्मचारी सम्बन्धित विषयका कर्मचारीहरूलाई सम्बन्धित विषयमा थप अध्ययन, तालिम आदि जस्ता कुराहरू गर्नु त मेरो विचारमा सबै ब्याङ्कहरूले गर्दै पनि आइरहेछन् र गरेका पनि होलान् होइन। र जहाँसम्म चाहिँ नि अब यस्तो किसिमको तालिम अध्ययनको लागि अथवा चाहिँ डेभलपमेन्टको लागि भनौँ न, कुनै पनि व्यक्तिको डेभलपमेन्टको लागि, ब्याङ्किङ पर्सनलको डेभलपमेन्टको लागि अब अहिले केही समय अगाडि राष्ट्र ब्याङ्कबाट जुन निर्देशिका जारी भएको छ जहाँ चाहिँ नि सर्टन अमाउन्ट छुट्याउनु पर्ने पनि यो ट्रेनिङ एन्ड डेभलपमेन्टको लागि भन्ने कुरा छ, यो चाहिँ नि राइट डिरेक्सनमा गइरहेको हो।
र यसबाट अझ पनि ब्याङ्क भनौँ, ब्याङ्कहरूलाई अझ चाहिँ नि बढी यसबाट चाहिँ नि इन्सेन्टिभाइज भएको छ भनौँ न। यो गर्नको लागि चाहिँ नि उहाँहरूलाई एउटा नियममै आइसकेपछि त निर्देशिकामै आइसकेपछि गर्नुपर्ने बाध्यता पनि क्रिएट भएको छ र गरिराख्ने ब्याङ्कहरूले त आफ्नो हिसाबले स्तरोन्नति गरिराखेकै हुन्छन्, त्यसमा कुनै समस्या भएन। तर यो इम्पोर्टेन्ट विषय हो र यो चाहिँ यहाँले सही प्रश्न गर्नुभएको देखिन्छ।
हजुर हजुर, त्यो त अब यहाँनिर म यहाँ जोड्न चाहन्छु दिवाकरजी, अब यही चिज चाहिँ स्ट्यान्डर्ड चार्टरको हकमा कुरा गर्दाखेरि यहाँहरू जुन यहाँले भन्नुभयो नियमित प्रक्रिया र अब यहाँहरूको जुन अन्तर्राष्ट्रिय सञ्जाल, यहाँहरूको सिस्टम, जुन खाले चिजमा यहाँहरू चाहिँ बिलिभ गर्नुहुन्छ, त्यो चिज चाहिँ अब नेपालको अहिले परिप्रेक्ष्यमा तपाईँहरू चाहिँ एट पारमा कहाँ हुनुहुन्छ? तपाईँहरू यसमा चाहिँ आफू त सजगै हुनुहुन्छ नि?
अब हामी अन्तर्राष्ट्रिय ब्याङ्क भएको भएर हामीलाई अलिकति एडभान्टेज छ, किनभने हामी सब्सिडियरी हौँ इन्टरनेसनल ब्याङ्क, जुन चाहिँ नि 65भन्दा बढी देशमा काम गर्छ, जहाँ 80-90 हजार स्टाफहरू छन् र यसको सञ्जालको हिसाबले पनि जुन किसिमले यसले चाहिँ नि आफ्नो भिजिलेन्स भनौँ अथवा जुन किसिमले आफ्नो स्तरलाई चाहिँ नि बरकरार राख्नुपर्ने हुन्छ नि इन्टरनेसनल स्टेजमा चाहिँ नि अपरेट गर्नुको लागि, त्यो सबै कुराहरूमा हामी अन्तर्राष्ट्रिय ब्याङ्कको सब्सिडियरी भएको हुनाले हामीलाई बेनिफिट छ। र कुनै पनि नयाँ अपडेट भनौँ अथवा नयाँ कुनै इस्युजहरू भनौँ, चाहे कुनै पनि साइबर अट्याकका कुराहरू भनौँ अथवा अरू कुनै किसिमका कुराहरूमा हामी चाहिँ नि अरूलाई भन्दा एडभान्टेज हामीलाई छ र हामीले त्यही अनुसारको चाहिँ नि आफूलाई अपग्रेड गर्ने र बढी इन्फर्मेसनहरू अभाइलेबल हुने भएको भएर हामीलाई त्यो मानेमा काम गर्न पनि सजिलो हुन्छ।
हजुर, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क भन्ने सम्झिने बित्तिकै अर्को एउटा पाटो पनि छ, यहाँहरूको जुन तिलगङ्गा आई हस्पिटलसँगको यहाँहरूको चाहिँ टाइअप छ, यहाँहरू जुन खाले त्यहाँ सपोर्ट गर्नुहुन्छ, फाइनेन्सियल सपोर्ट गर्नुहुन्छ, यो नेपालमा जुन जुन नेत्र ज्योति सम्बन्धीका विभिन्न कार्यक्रमहरू यहाँ चलाउनुहुन्छ, यो कार्यक्रमहरू अहिले कहाँ छ तपाईँहरूको?
हामीले करिब 2011 सन् 2011मा हामीले विराटनगर आँखा अस्पतालको यसको एक्सपान्सन प्रोजेक्टको लागि $1 मिलियन अथवा अहिलेको भ्यालुमा हेर्दा लगभग 10 करोड रुपियाँभन्दा बढी हामीले लगानी गरेका थियौँ।
ओके,
त्यो चाहिँ 2011मा आएर त्यो प्रोजेक्ट कम्प्लिट भयो। अहिले हामीले 2014देखि 2018सम्मको लागि तिलगङ्गा आँखा अस्पतालसित भक्तपुर र नुवाकोटमा दुईवटा सर्जिकल फेसिलिटी भएको हस्पिटल र सर्जिकल I care facility पनि स्थापना गर्ने भन्ने हिसाबबाट थप $1 मिलियन अथवा 10 करोड रुपियाँ लगभग अहिलेको मूल्यमा बराबरको हामीले तिलगङ्गासित अहिले प्रोजेक्ट एउटा चलिरहेछ र त्यो चाहिँ नि त्यसमा हामी निरन्तर छौँ। ग्रुपबाट पनि हाम्रो स्ट्यान्डर्ड चार्टर्ड ग्रुपबाट पनि यो इन्भेस्टमेन्ट आएको हो र त्यहाँबाट पनि मान्छेहरू आउने र बेला बेलामा चाहिँ नि हामीले यो प्रोजेक्टको कति छ त प्रोग्रेसको बारेमा रिभ्यू गरिरहेछौँ र मेरो विचारमा यो प्रोजेक्ट सायद 2018को एन्ड अथवा 2019 अर्ली चाहिँ नि समाप्त होला भन्ने, सम्पन्न होला जस्तो लाग्छ।
हजुर, निश्चय पनि यो जुन खाले किसिमको नोबल कजमा यहाँ काम गर्नुभएको छ, यसको लागि चाहिँ हामी हाम्रो एबिसी टिम र हाम्रो दर्शकवृन्दको तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद, यहाँ र यहाँको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कलाई।
धन्यवाद, thank you.
दिवाकरजी, अर्को यहाँनिर जोड्न चाहिरहेको छु मलाई, जस्तो अब कर्पोरेट, यहाँको कर्पोरेट पर्सनालिटी हुनुहुन्छ, धेरै वर्षदेखि ब्याङ्किङ सेक्टरमा हुनुहुन्छ होइन, जुन अघि यहाँले भन्नुभयो कि स्टाफहरूको चाहिँ वृत्ति विकासको लागि राष्ट्र ब्याङ्कको निर्देशिका आएको छ, ट्रेनिङको कुराहरू भइरहेको छ त्यहाँ। अर्को पाटो पनि सबै संस्थाहरूले सिएसआरको बारेमा काम गर्छन्, सिएसआरको बारेमा धेरै कुराहरू हुन्छ, तर जहिले पनि बाढी पहिरो आगो लागि कुर्नुपर्छ भन्ने कुराहरू सुनिन्छ होइन। कोर लेभलमा भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले सिएसआरमा के काम गर्छ अरू?
अब हामीले चाहिँ नि अलिकति स्ट्रक्चर्ड किसिमको छ, हामीले अभोइडेबल ब्लाइन्डनेसमा काम गर्छौँ, जुन चाहिँ जुन अन्तर्गत यो प्रोजेक्टहरू आएको मैले अघि भर्खर भने, यो चाहिँ नि नियन्त्रण गर्न सकिने अन्धोपनाको बारेको कुरा भयो होइन।
Okay,
अर्को कुरो भनेको हामीले पोजिटिभ लिभिङ अथवा HIV एड्सको सम्बन्धित यो हामीले यसमा चाहिँ नि awareness living with HIV AIDS भन्ने अन्तर्गत अहिले पोजिटिभ लिभिङ भन्छौँ जसलाई हामी, त्यो अन्तर्गत अवेरनेस जगाउने काममा हामी संलग्न छौँ।
living with AIDS. Okay
त्यो बाहेक फाइनेन्सियल लिट्रेसीका कुराहरू भए, यी सबै कुराहरू भए। अब हामीले एडहक प्रोग्रामहरू गर्ने भन्दा पनि स्ट्रक्चर प्रोग्राम गर्छौँ र हाम्रो जस्तो कर्मचारीहरूको लागि वर्षमा 3 दिन यो भलन्टियरिङ लिभ भनेर नै हुन्छ, जुन चाहिँ नि वार्षिक बिदाभन्दा बाहेक उनीहरूले समाजमा गएर, कम्युनिटीमा गएर 3 दिन उनीहरूले काम गर्न सक्छन् र उनीहरूले अफिस नआइकन काम गर्न सक्छन्, जुन चाहिँ नि एउटा उनीहरूलाई कम्युनिटीमा गएर निरन्तर काम गर्नको लागि चाहिँ नि थप उनीहरूलाई चाहिँ नि के हुन्छ त यो इन्सेन्टिभ हो नि त, यो गएर कम्युनिटीमा काम गरौँ, 3 दिन त दिएको छ नि ब्याङ्कले आफ्नो एनुअल लिभको अलावा भन्ने कुराहरू छ।
okay okay
त्यस कारणले यी सबै त्यही अन्तर्गत रहेर चाहिँ नि हाम्रो स्टाफहरूले प्राय हामीले नर्मली चाहिँ नि 500, 400-500 म्यान डेज वर्षमा चाहिँ नि हामीले यो कम्युनिटी एक्टिभिटिजहरूमा एज अ ब्याङ्क लगाइरहेको हुन्छौँ।
ओके, यो जस्तो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले आफ्नो ग्राहकहरूको लागि विशेष प्रोग्राम ल्याउँदा छँदैछ होइन, स्टाफहरूको लागि पनि विभिन्न तरिकाले चाहिँ वृत्ति विकासको लागि अथवा उहाँहरूको स्ट्रेस म्यानेजमेन्टको लागि उहाँलाई प्रोफेसनली इन्हान्स गर्नको लागि गरेको न्युजहरू त हामीले पढिरहेकै हुन्छौँ। अब त्योदेखि बाहेकको यहाँको पहिलाको जुन स्ट्रेस म्यानेजमेन्टको मलाई अलिक याद छ, यहाँले गुरुकुलसँग आबद्ध भएर यहाँले त्यो थिएटर सम्बन्धी पनि कार्यक्रमहरू गर्नुभएको थियो, कार्यशाला गर्नुभएको थियो। आजकल त्यस्तो प्रोग्रामहरू के छ?
त्यो निरन्तर भइरहेको हुन्छ हाम्रो कार्यक्रमहरू। जस्तो केही समय अगाडि ब्याङ्कले स्टाफहरूलाई यो as part of the engagement एउटा उसमा फुटसल, इन्टरब्याङ्क फुटसल भन्ने गरायो। त्यो बाहेक हामीले विभिन्न बाहिरका विशेषज्ञ मान्छेहरू ल्याएर, चाहे मेडिकल फिल्डको मान्छे होस्, चाहे योगा फिल्डको मान्छे होस्, चाहे अरू कुनै पनि फिल्डको काउन्सिलिङको कुराहरू भयो, यी सबै कुराहरू हामीले निरन्तर आफ्नो स्टाफहरूलाई दिइरहेको हुन्छौँ। जुन चाहिँ किनभने अब स्ट्रेसमा हुन्छ स्टाफहरू काम गर्ने भएपछि उनीहरूलाई विभिन्न किसिमको आवश्यकताहरू महसुस गर्छौँ हामी र त्यो हिसाबले उनीहरूलाई चाहिने त्यो अनुसारको ट्रेनिङहरू अथवा त्यो अपर्च्युनिटीहरू, त्यो सेसनहरू, इन्टरेक्सन सेसनहरू यी सबै आयोजना गरेर उनीहरूलाई सकेसम्म हामी चाहिँ नि काममा मात्र भन्दा पनि यी कुराहरूबाट पनि बेनिफिट लिनको लागि निरन्तर उनीहरूलाई आबद्ध गरेर आउँछौँ।
हजुर दिवाकरजी, अब यहाँले हायर एजुकेसन पनि लन्डनबाट गर्नुभयो, निरन्तर अन्तर्राष्ट्रिय ब्याङ्कमा तपाईँ काम गरिरहनु भएको छ होइन, बाहिर तपाईँको भिजिट पनि भइरहेको हुन्छ, अफिसियल्ली पर्सनली हामी देखिरहेको हुन्छौँ। मेरो क्वेसन यहाँले के छ भने जस्तो यो internationally banking scenario, international banking सिस्टमको जुन खाले डेभलप भएको छ, जुन खाले त्यो अपर्च्युनिटीहरू छ, नेपाल कहाँनिर छ, नेपालमा कस्तो भइरहेको छ त्यसपछि चाहिँ?
जुन किसिमले हामीले अहिले समग्र ब्याङ्किङ इन्डस्ट्रीको जुन छ स्टेज हेर्छौँ भनेदेखि हामी डेफिनेटली हामी धेरै अगाडि आइसकेका छौँ। आज यो सुधारको क्रम त जुन बेलामा विभिन्न किसिमका सुधारहरू चाहिँ नि प्रजातन्त्रको 2046 सालपछि नै केही सिड्सहरू रोपिएको थियो, मतलब यो जुन सुधारको ब्याङ्किङ सुधारका कुराहरू अथवा अर्थतन्त्रमा समग्र सुधार ल्याउने कुराहरूमा र यसले गति पाइरहेको हो। अब हामीले हेर्ने हो भने अर्ली 2000मा त इन्डियामा पनि खासै ब्याङ्किङ स्टेज चाहिँ निकै त्यति अगाडि आइसकेको थिएन। त्यस्तै त्यो स्टेजमा भन्दा अलिकति अगाडि हामी पुगिसकेका छौँ अहिले। र अहिले हामी हरेक इन्टरनेसनल स्टेजमा प्रयोग हुन सक्ने विभिन्न किसिमका मौद्रिक उपकरणहरू चाहे भनौँ होइन, हामीले नेपालले ह्यान्डल गर्न सकिने भनेर भनौँ न, कम्प्लेक्स मौद्रिक उपकरणहरू अथवा फरेन एक्सचेन्जका अरू किसिमका ऊहरू चाहिँ नि हामीले लागू गरेका छौँ र सेलेक्टिभली गरेका छौँ, किनभने त्यो अनुसारको मार्केट पनि हामी कहाँ हुनु पऱ्यो होइन, ग्राहकहरूको चाहना पनि हुनु पऱ्यो त्यो स्टेजबाट गर्नको लागि। त्यसकारण जहाँसम्म डेभलपमेन्टको कुरो छ, मेरो विचारमा ब्याङ्किङ इन्डस्ट्री निरन्तर सुधारोन्मुख छ र जुन किसिमको सुधारका स्टेप्सहरू पनि चाहे अर्थ मन्त्रालयबाट भनौँ अथवा चाहे चाहिँ नि नेपाल राष्ट्र ब्याङ्कबाट जुन इन्ट्रोडक्सन भइरहेछन्, यिनीहरूले समग्र ब्याङ्किङ प्रणालीलाई अझ बढी चाहिँ नि त्यो दिशामा अगाडि बढ्नको लागि र इन्टरनेसनल लेभलका ब्याङ्कहरूसित कम्पिट गर्नको लागि तयार गर्न सक्ने स्थितिमा पुर्याइरहेको देख्छु म।
हजुर, निश्चय पनि। दिवाकरजी, अब जस्तो देश संहिता भइसकेको अवस्था छ, हाम्रो सङ्घीय चुनाव पनि आइरहेछन्, आसन्न चुनाव आउँदैछन् अब होइन। अब देशमा जुन प्रादेशिक राज्यहरू गठन भइसकेको अवस्थामा चाहिँ फिस्कल फेडरलिजमको जुन अवधारणा छ, त्यस्तो अवस्थामा तपाईँहरू जस्तो अन्तर्राष्ट्रिय ब्याङ्कको यहाँ चाहिँ उपस्थिति अथवा सङ्घीय रूप स्वरूपको ढाँचामा तपाईँहरूको क्रियाकलाप कस्तो हुन्छ?
अहिले हामीले त्यो बारेमा त्यति डिस्कसन चाहिँ गरेका छैनौँ, किनभने हामी अरू ब्याङ्कहरूको तुलनामा हेर्ने हो भने शाखाको सङ्ख्या कम छ, तर पनि कि ठाउँहरूमा हामी प्रेजेन्ट छौँ। अहिले हाम्रो 12वटा शाखा सञ्जाल रहेको छ र यिनीहरू करिब करिब सायद सुदूरपश्चिममा चाहिँ नि नेपालगञ्जमा मात्र छौँ हामी, सायद त्यो क्षेत्रबाहेक अरू क्षेत्रमा करिब करिब हामी कभरेज हुन सक्ने छ र त्यो बारेमा डिस्कसन चाहिँ नि अब जसरी अगाडि बढ्दै जान्छ, चुनावहरू हुँदै जाने भए त्यो हिसाबबाट अगाडि हामीले आफूले चाल्नुपर्ने as a bank, as a international bank हामीले चाल्नुपर्ने कदमहरूको बारेमा पनि अगाडि छलफल हुँदै जान्छ। र यसमा यो जुन किसिमको स्वरूपमा संरचनामा देश गएको छ त्यो स्वरूपमा हामी कसरी चाहिँ नि हामी अगाडि बढ्नुपर्छ भन्ने बारेमा अन्तर्राष्ट्रिय ब्याङ्क भएको भएर हामीले आफ्नो स्ट्यान्डर्ड चार्टर्ड ग्रुपसित पनि समग्रमा छलफल गरिकन निर्णय लिनुपर्ने हुन्छ र त्यो दिशा उन्मुख छौँ हामी।
हजुर, यो जुन खाले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क एक त यसै पनि सबै फेसिलिटिजमा सबै सिस्टममा देशको अग्रणी ब्याङ्क छ होइन। सेयर होल्डरहरू जुन यहाँहरूको चाहिँ स्टेक होल्डर हुनुहुन्छ आदरणीय, उहाँहरूको लागि चाहिँ यहाँहरूले अरू धेरै अरू के के काम गर्नुहुन्छ? जुन खाले जो अत्याधिक प्रतिफल दिनुभएको छ त्योदेखि बाहेक उहाँहरूलाई यहाँहरूले चाहिँ अरू के दिनुभएको छ?
अब सेयर होल्डरलाई त हामीले एउटा छुट्टै सेयर शाखा हामीसित छ होइन, त्यहाँहरू निरन्तर सेयर होल्डरहरू आउने, इन्टरेक्सन गर्ने भनौँ अथवा हामी जस्तो म पनि सेयर होल्डरहरूसित समग्रमा चाहिँ नि कन्ट्याक्टमा रहिरहेको हुन्छु होइन। त्यो बाहेक कुनै कार्यक्रमहरू हामीले गरेका छौँ भने एक्टिभ सेयर होल्डर्सहरूलाई, किनभने सेयर होल्डरको सङ्ख्या त अहिले निकै ठुलो छ, 1-1.5 लाख लगभग चाहिँ हाम्रो सेयर होल्डरको सङ्ख्या छ होइन।
ओके,
त्यस कारण सेलेक्टिभली एक्टिभ सेयर होल्डर्सहरूलाई हामीले कसरी हुन्छ उहाँहरूलाई हाम्रो कुनै पनि इभेन्ट्सहरू, प्रोग्राम्सहरूमा इन्भल्भ गर्ने कार्यक्रमका गर्ने क्रम चाहिँ नि हामीले सुरु गरेका छौँ र सुरु मात्र गरेको होइन कि यो क्रम त जारी थियो, तर यसलाई अलि अझ बढी एक्सटेन्सिभली यो प्रोग्रामहरूमा कसरी इन्भल्भ गर्न सकिन्छ, उहाँहरूबाट उहाँहरू नै त हो ब्याङ्कको धनी, त्यो हिसाबबाट उहाँहरूलाई चाहिँ हामीले कसरी समाहित गर्न सक्छौँ यस्तो प्रोग्राममा भन्ने बारेमा पनि हामीले सोचिराखेकै हुन्छौँ।
हजुर, समग्र रूपमा दिवाकरजी, जस्तो अहिले नेपालको परिप्रेक्ष्यमा जुन ब्याङ्किङ सिस्टम छ, जुन खाले मोनिटरिङ सिस्टम छ, यसमा पहिला पहिला जुन क्यासमा लेनदेन गर्ने चिजहरू अब मानिटरी पनि चेकमा गर्नुपर्ने भइसकेको छ, धेरै चिजहरू चेकबाट नै कारोबार हुन्छ होइन। यहाँ पहिलाको तुलनामा चाहिँ क्रेडिट कार्डको युज, डेबिट कार्डको युज, एटिएम कार्डको युजहरूको अब चाहिँ युजरहरू कतिको बढेको छन् अहिले?
अब एटिएम कार्डको युज त डेफिनेटली ज्यादा नै बढेको छ र मेरो विचारमा ब्याङ्किङ हलहरूमा जति पहिला भिड हुन्थ्यो त्यो भिड चाहिँ नि सायद एटिएमहरूको प्रेजेन्स भनौँ न, अहिले त हजारौँ एटिएम्सहरू छन्, त्यो एटिएम सञ्जालले चाहिँ नि म्यानेज गर्न सकेको छ र सानोतिनो रकम झिक्न पनि ब्याङ्क धाउनुपर्ने सिचुएसन अहिले नभइकन कुनै नजिकको एटिएममा गएर झिक्नु पर्नेछ। यो एउटा फड्को नै हो नेपालको ब्याङ्किङ इन्डस्ट्रीले मारेको हो। जहाँसम्म क्रेडिट कार्डको कुरा छ, क्रेडिट कार्डको युज अझ पनि म त्यति व्यापक भइसकेको छ नि म लाग्दैन। नेपाल राष्ट्र ब्याङ्कको डेटा हेर्ने हो भने धेरै क्रेडिट कार्ड अझ पनि पोटेन्सियल छ नि, सम्भावना प्रशस्त छ, किनभने अहिले त अब क्यासलेस सोसाइटीको कल्पना गर्न सक्छौँ हामी, क्रेडिट कार्ड बोकेर अथवा डेबिट कार्ड बोकेर कुनै पनि आउटलेटमा पेमेन्टहरू गर्नको लागि सक्छौँ। त्यसकारण स्कोप चाहिँ नि क्रेडिट कार्डको युजलाई अझ बढी अवेरनेस बढाएर क्रेडिट कार्डको युजलाई अझ बढी बढाउन सकिने चाहिँ नि स्कोप चाहिँ नि छ पक्का पनि।
हजुर, यही अघि तपाईँको कार्यक्रम भन्नुभएको थियो फाइनेन्सियल लिट्रेसीको बारेमा पनि यहाँले विभिन्न कार्यक्रम चलाउनुहुन्छ ब्याङ्कले भनेर। यो जुन खाले क्रेडिट कार्डका कुराहरू, यसका युजरहरू, यसका चाहिँ युज गर्दाखेरिका फाइदाहरू, कहिलेसम्म चाहिँ त्यो कम्पाउन्ड इन्ट्रेस्ट लाग्दैन, कहिलेसम्म पेमेन्ट दिनुपर्छ अथवा पेमेन्टका विभिन्न प्रक्रियाहरू, यस्तो बारेमा जुन खाले एउटा बेसिक नलेजहरू छ जुन कार्ड बनाउनुभन्दा अगाडि चाहिँ दिइन्छ, त्यसपछि त्यो युजरलाई त्यसपछिको टाइम एन्ड एगेन दिने सक्ने सिस्टम चाहिँ नेपालमा स्ट्यान्डर्ड चार्टर्ड लगायत अरू ब्याङ्कहरूले किन नगरे होला त्यस्तो?
दिन चाहिँ नि हामी म स्ट्यान्डर्ड चार्टर्डको कुरा गर्न सक्छु। हामी समग्रमा चाहिँ नि आफ्नो क्रेडिट कार्ड होल्ड गर्ने क्लाइन्ट्सहरूलाई कम्युनिकेट गरिरहेको हुन्छौँ। जस्तो हामीले अहिले क्रेडिट कार्ड हाम्रो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको क्रेडिट कार्ड होल्ड गर्ने कस्टमर्सहरूले करिब करिब 40वटा यस्ता आउटलेटहरू छन् जहाँ चाहिँ नि उहाँहरूले सुविधायुक्त चिजहरू चाहिँ नि डिस्काउन्ट इन्जोय, यो the good life भन्ने एउटा हाम्रो एप नै छ जुन चाहिँ डाउनलोड गर्न सकिन्छ।
ए
त्योबाट चाहिँ नि यो अन्तर्गत रहेर 40-50वटा करिब करिब आउटलेटहरू छन् जहाँ चाहिँ नि उहाँले 10देखि लिएर 20, 30%, 50%सम्मको पनि डिस्काउन्ट्सहरू स्ट्यान्डर्ड चार्टर्डको क्रेडिट अथवा डेबिट कार्ड युज गर्यो भने पाउन सक्ने सिचुएसन हामीले क्रिएट गराएका छौँ। यो चाहिँ नि क्रेडिट कार्ड प्रयोग गर्नको लागि ग्राहकहरूलाई इन्सेन्टिभाइज गरे हो यो हामीले, होइन। त्यसकारण अब मेरो विचारमा यो प्रोग्रामहरू अब अगाडि बढ्दै जाँदाखेरि अब यो क्रेडिट कार्डको चलन प्रचलन पनि बढ्दै जाला, समग्रमा चेतना विकास हुँदै जाला र त्यो अनुसारले क्रेडिट कार्डको प्रचलन पनि।
हाम्रो कार्यक्रममा आउनुभयो दिवाकरजी, यहाँलाई धेरै धन्यवाद। र जुन खाले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले एउटा हाइट बनाइरहेको छ र यहाँले जुन समाजमा एउटा एक लेभलको जुन कन्ट्रिब्युसन गर्नुभएको छ त्यसको निरन्तरताको लागि हामी कामना गर्छौँ। धन्यवाद।
धन्यवाद। धन्यवाद।
आज कार्यक्रमबाट म महेश राणा पनि बिदा दिनुहोस्। नमस्ते।